नमस्ते सबैलाई, सम्पूर्णलाई फेरि पनि नमस्ते। अलिकति यहाँनिर आएपछि हाम्रो चाहिँ सतीशलाई क्लियर देखिन्छ, बास क्लियर भिजनको सतीश भने उहाँ हो, क्लियर भिजनको सञ्चालक मेरो पनि दाइ है। रिकभरीमा चाहिँ नि मैले सतीशबाट धेरै कुरा सिकेको छु, मभन्दा जेठो दाइ है। हामी सँगै काम गर्छौँ, सँगै सहकार्य गर्छौँ र जहिले पनि यो जाँड रक्सी लागु औषध दुर्व्यसनीहरूका लागि, बेसहारा बनेका त्यस्ता व्यक्तिहरूको लागि हामी एकजुट भएर जहिले पनि काम गर्नुपर्छ भन्ने मान्यता हाम्रो हो। हामी छिमेकी पनि हौँ। मैले सतीशबाट धेरै कुरा सिकेको छु र आज सडकमा रहेका व्यवहारिक बेसहाराहरू जो हामीले 95% चाहिँ नि व्यवहारिक बेसहारा जो हामीले दागबत्ती दिइरहन्छौँ, सपनाले पनि त्यहाँ आउनलाई मैले चाहिँ गरेँ। पवित्रालाई thank you very much. हाम्रो सहकर्मी पवित्राले हाम्रो टिमको एकदम एउटा सक्रिय महिला हुनुहुन्छ, हाम्रो स्थापना कालदेखिको एक्सन सोसल चेन्जको पवित्राले लाइभ गरिरहनु भएको छ होइन।
अरू कुरा गर्नु न।
र हामी यहीँ छौँ र सडकमा रहने व्यवहारिसीहरू जो हामीले दागबत्ती दिइरहेका हुन्छौँ, त्यो मृत्यु भएका व्यवहारिसीहरू 95% चाहिँ नि दुर्व्यसनको कारणले सडकमा बेसहारा बन्नु पर्दो रहेछ है। र त्यो दुर्व्यसनीहरूलाई सडकबाट बेसहारा बनेर व्यवहारिक मृत्यु मर्नबाट बचाउनको लागि जुन उपचार केन्द्र सुरु गर्ने धेरैजनामध्ये सतीश होइन, हामी टिमवर्क छौँ, धेरै छौँ। र सतीशको लागि चाहिँ जहिले पनि म सलाम गर्छु Satish, thank you very much होइन। पीडा छ, दुःख छ, समस्या छ, तैपनि त्यो दुर्व्यसनमा फँसेका व्यक्तिहरूलाई हामी पनि त्यही हो, हामी पनि त्यही ब्याकग्राउन्डबाट आएको हौँ होइन। तैपनि हामी जस्तो चाहिँ सडकमा भनौँ न, हामी जस्तो चाहिँ बेसहारा अथवा त्यस्तो खालको चाहिँ नहोस् भनेर चाहिँ नि हामी त्यसको लागि काम गरिरहेको छौँ। सतीशले एकदम ग्रेट काम गरिरहेको छ। क्लियर भिजन उपचार केन्द्र भैँसेपाटीमा छ। तपाईँले अवश्य पनि फोन नम्बर चाहिँ भनिदिनु न एकचोटि,
5592778।
5592778। तपाईँको घरमा, तपाईँको गाउँमा, तपाईँको वरिपरि तपाईँको साथी अथवा तपाईँ आफै पनि मैले कसरी छोड्ने होला, कसरी के गर्ने होला, लतमा फस्यो, सकिएन भन्नुहुन्छ भनेदेखि यस we can, सक्छौँ हामी, सक्ने दुईजना ज्वलन्त उदाहरण हो। छोरी यतापट्टि चाहिँ होइन, उसलाई पनि धेरै यो बारेमा अनुभव छ, आफूले चाहिँ त्यो उसमा नफसी पनि होइन धेरै कुराहरू देखेकी छ, भोगेकी छ। पवित्राले त झन् धेरै कुराहरू थाहा छन्। हामी छौँ टिममा, तपाईँले पनि यो फोन नम्बरमा फोन गर्नुहोस् र आफूलाई अथवा अरू कसैलाई समस्या परेको छ भनेदेखि क्लियर भिजन छ, सम्झनु होला। म पनि त्यहाँबाट उठेको व्यक्ति हुँ। त्यहाँ कोही ढाकाटोपीला मान्छेले चाहिँ विनयलाई हाम्रो उपचार केन्द्रमा ल्याएर मैले ठिक उहाँहरूलाई पनि भने है, मैले यो गरेँ, यो हाम्रो सतीशको नाम कसैले पनि नबेचिदिनुहोस्। हामी आत्मविश्वासले उठेका व्यक्ति हौँ र अझ पनि सडकका ती व्यक्तिहरूको लागि हामी कसरी सकिन्छ मद्दत गर्न साँच्चीकै तयार छौँ, तयार हुनु पनि पर्छ। र आज खुसी लागेको छैन के भनेदेखि हामीले दैनिक रूपमा सडकमा खाना अघिल्लो लकडाउनमा पनि, यो लकडाउनमा पनि सहकार्य गऱ्यौँ। सतीश हामी जहिले पनि कोअर्डिनेसन गर्छौँ, कसरी गर्ने सतीश लौ न भन्थ्यौँ। ऊ पनि बेलुका राति अस्ति पनि भनौँ न के अरे अघिल्लो लकडाउनमा पनि खाना बनाउने, पुर्याउने र के गर्ने भनेर चाहिँ जहिले पनि हामी सल्लाह गर्थ्यौँ, सहकार्य गर्थ्यौँ। र आज गाडीमा है आफैले चामल लिएर आएको छ र व्यवहारिक पेसाहरू कोही पनि हुन नपरोस् भनेर यस्तो सोच सतीशको सोच सबैको आउनुपर्छ, हुनुपर्छ भन्ने कुराहरू पनि हो होइन। यति चामल भने हाम्रो लागि एकदम एकदम चाहिँ एउटा धेरै ठुलो हो, सबैलाई एउटा सन्देश पनि जाओस् होइन।
एकदमै ठुलो कुरा हो।
यही अब भनौँ न दाल छ, पानी छ, टमाटरहरू छ, यसरी हामी खाना तयारी गर्दैछौँ।
तरकारीहरू टमाटरहरू काट्ने तयारी हुँदैछ।
दाइ यतापट्टि हुनुहुन्छ सतीश। र यो चाहिँ एउटा सन्देश, यो सन्देश सबैलाई जाओस्। सपनाले के भन्ने सतीश अङ्कलको बारेमा?
एकदमै खुसी लाग्यो अङ्कल आएर। अब सधैँ हामीलाई हौसला दिनुहुन्छ, मलाई त झन् एकदमै धेरै हौसला दिनुहुन्छ, राम्रो गरिरहेको छ नानी भनेर सधैँ हिम्मत दिनुहुन्छ। आज हामीले यसरी सडकमा खानाहरू बाँड्न लागे लगतै अङ्कलले पनि यसरी हामीलाई चामलहरू लिएर आउनुभएको छ। उहाँले एउटा यति चामल ल्याइदिएपछि हामीलाई अब 2 दिनको लागि पुग्छ खानाको लागि।
हो
एकदमै खुसी उहाँलाई अब त्यो बेसारा बेवारिसीहरूको लागि भनेर ल्याइदिनु भएको यो चामलले पक्कै पनि सार्थक पाउनेछ। उहाँ बेवारिसी बेसाराहरूकै लागि हामीले प्रयोग गर्नेछ यो चामल। हाम्रो क्लियर भिजन रिहेबिलिटेसन सेन्टर हाम्रो दाइ बुवाबाट सञ्चालित भइरहेको छ। जो पनि त्यो लागु औषधको लतमा फस्नु भएको छ र घर परिवार सबैलाई तनाव दिइरहेको छ, अब कसरी छोड्ने होला, अथवा घर परिवारको तपाईँको कुनै एउटा सदस्य त्यसै दुर्व्यसनमा फसेको छ र उनीहरूलाई छुटाउनको लागि के गर्ने होला, कस्तो गर्ने होला भइरहेको छ भने तपाईँले हाम्रो अङ्कललाई सम्पर्क गर्न सक्नुहुन्छ। अङ्कल
55
92778।
778 सम्पर्क गर्न सक्नुहुन्छ।
5592778 है, तपाईँले सम्पर्क गर्नुहोस्, किनकि यो समस्या हो, समाधान छ। मलाई सम्भव भयो, सतीशलाई सम्भव भयो, हामी दुईजना जस्ता धेरैलाई सम्भव भएको छ। तपाईँलाई अथवा तपाईँको समस्या अथवा तपाईँको परिवारमा तपाईँको साथीभाइमध्ये कोही, तपाईँको नियरेस्ट, तपाईँको डियरेस्ट व्यक्ति कोही दुर्व्यसनमा फँसेका छन् भनेदेखि साँच्चीकै तिनीहरूलाई एउटा समाधान साँच्चीकै छ, हामी पोसिबल छौँ भनेर भन्छौँ जहिले पनि होइन। त्यही भएर चाहिँ नि आज यसरी सतीश यहाँ आएछ चामल लिएर होइन, हाम्रो लागि हौसला हो र लाइभ हेर्नु भएको छ तपाईँहरू सबैको लागि नै हौसला।
एकदमै खुसी लाग्ने, हाम्रो लागि त हौसला हो ठुलो।
हामी खाना बनाउने तयारी गर्दैछौँ, छोरीले प्याज काट्न थालिसकेका छ, दाईहरू यहाँ एकदम रेडी हुनुहुन्छ। 5:30मा हामी यहाँ खाना बनाएर हामी पशुपति लगायतका धेरै अरू फेरि सडकमा हामी मिलेर आउँछौँ, तपाईँले देखिरहनु भएको हुन्छ होइन।
पशुपति लगायतका
र सतीश के भन्ने एउटा मलाई के सतीश धेरै बोल्दैन फेरि, दाईहरू पनि आइदिइसक्नु भएको छ,
दाइ के भन्नु?
हजुर नमस्ते सबैजनालाई है।
चामलको लोहिरो छ यहाँनिर।
नमस्ते दिदी।
हाम्रो विनय दाई सपना बहिनीलाई धेरै धेरै धन्यवाद है। आज उहाँहरूलाई यसरी एउटा जति पनि बाटोमा हिँडिरहेको बेसारा है, कोही पनि नभएको व्यक्तिहरूलाई यसरी खाना खुवाएर हिँडिरहनु भएको छ र मैले एउटा सानो सहयोग गरेको छु है।
एकछिन एकछिन एकछिन,
यो सहयोग गर्न हौसला दिनुभएकोमा हाम्रो विनय दाई सपना बहिनीलाई चाहिँ मनदेखि नै एकदमै धेरै धेरै धन्यवाद।
दाइको लागि सानो लागेको यो, तर एकदमै ठुलो हो हाम्रो लागि।
This is एक बोरा हो, 2 दिन पुग्यो होइन, बेसाराले खान पाए। हाम्रो शर्मिला दिदी आउनुभयो सतीश है, कसरी हाम्रो
नमस्ते,
हाम्रो भाउजूले भाइ म पनि आउँदैछु है भन्नुभएको छ।
ल आउनुहोस् है, सबैजना आउँ, सडकका व्यक्तिहरूको लागि एकजुट बनाऊ।
Welcome, सहकार्य गर्नुपर्छ सबैजना मिलेर।
दाई यहाँ हाम्रो खैरो कपाल भएर दाई हुनुहुन्छ, यता अर्को दाई हुनुहुन्छ, हामी खाना बनाउँछौँ, सपना सधैँ आएको छ, हामीलाई यस्तो हौसला मिलेको छ।
हाम्रो सरोज भाइ के, सरोज भाइ
ओके सरोज प्लिज आऊ र यो भनौँ न हामी एकपटक जीवन गुमाइसकेका व्यक्तिहरू फेरि पनि नयाँ जीवन पाएर अरू व्यक्तिहरूको लागि जीवनदानको लागि भोकै मर्न नपरोस्, कुहिएर मर्न नपरोस् भनेर चाहिँ हामीले यो गरिरहेको यो चाहिँ नि उसमा चाहिँ तपाईँहरूले एकदम साथ दिनुभएको छ, हौसला दिनुभएको छ हामीलाई।
छोरी यहाँ आऊ न। यो चक्लेट पसल बन्द भइसक्यो नि छोरी है तिमीहरू।
लाइभमा पनि धेरै धेरै सबैलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु।
एकदमै धन्यवाद।
दाइ के
Thank you very much.
धन्यवाद।
र यहाँ पनि हेल्प गरिदिनु पर्ला, शर्मिला दिदी पनि आउनु भएको छ। सपना यता हो,
विनय दाइ टमाटर चाहिँ खनाएर राखौँ न,
एकछिन पाउन न, म उ गर्छु।
खनाएर राखौँ कि यिनीहरू।
यहाँ शर्मिला दिदीहरू पनि आउनु भएको छ।
यहाँ सँगै हाम्रो शर्मिला वाइबा, मुना अधिकारी
नमस्ते भूमिका,
ल
दिदीहरूले पनि आज,
नमस्ते भाइ। खै
दाइहरूले पनि आज यहाँ के अरे सामानहरू लिएर आइराख्नु भएको छ।
होइन होइन, कार्टुनमा होइन, बिग्रिन्छ त यो।
ए यो झिकौँ त झिकौँ।
आज अलिक धेरै नै बनाउनु पर्छ
हेलो शर्मिला दिदी, एकदम धन्यवाद।
हिजोको भन्दा 10 गिलास बढिहाल्यो त।
मैले अघि बढी भनेको थिएँ नि होइन, हिजो अलिकति पुगेन कि त्यही भएर।
चामल पनि
हिजो भात पनि बचेको थियो होइन।
बहिनी भूमिका, हाम्रो भूमिका बहिनी आउनु भएको छ, शर्मिला दिदी।
स्वयंको दाइले पठाइदिनु भएको, स्वयंको दाइले
उतापट्टि पनि छ।
ए स्वयंको दाइ, के दाइ,
पठाइदिनु भएको।
होइन, अलिअलि
छोटी दाइ
आउनु नमस्ते।
बोकेर आउला।
नमस्ते। यो एकदम खुसी
उतापट्टि
कोही चाहिने भए उता राख्नु नभए उता घरलाई राखेको हुन्छ कि यहीँ राख्ने सबै।
लागेको छ,
होइन, यहीँ राख्दा हुन्छ है पकाउनको लागि।
यहीँ भए पनि हुन्छ।
सुन्नु न दाइ, यो गोल भनेर त बनाइदिनु पायो हुन्छ कि एउटामा पुगिन्छ।
ऊ त्यो
यो बोरा खा नि त, हाम्रो
उहाँले
उयो
बोरा
बोरामा हालिदिनु।
यो र त्यो बोरा चामल यो अनि हाम्रो बानियाटारबाट विष्णु श्रेष्ठ है, विष्णु श्रेष्ठ,
ए ल ल ल दाइले ए फेरि हेलमेट खोल्नु न।
होइन दाइ, यो दिदी
भूमिका दिदी, शर्मिला दिदी नमस्ते तपाईँहरूलाई।
नमस्ते।
धेरैजनाले लाइभ हेरिरहनु भएको छ र सतीशले उताबाट अझ पनि चामल ल्याउँदैछन्। यता खाना बनाउने तयारी पनि भइरहेछ है, हामी त एकदम तयारीमा छौँ। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूको घर छेउछाउतिर पनि त्यस्तो कोही व्यक्तिहरू छन् भनेदेखि यसै गरी एकजुट भएर सडकका ती बेसहारा भोका व्यक्तिहरू जो मर्कामा परेका छन्, भाडामा बस्नेहरू हुन्छन्, समस्यामा परेका व्यक्तिहरूलाई यसै गरी एकजुट भइदिनु होला है। यो चाहिँ हाम्रो सन्देश पनि हो। र यता दाइले के भन्दै हुनुहुन्थ्यो बानियाटारबाट को रे दाइ?
राख्दैछु।
विष्णु श्रेष्ठ।
विष्णु श्रेष्ठले है, उहाँले चाहिँ हामीलाई मद्दत गर्नुभएको छ। र शर्मिला दिदी र सोल्टीको हातबाट भूमिका बहिनी आउनु भएको छ आज। र यही हो, सबैजना सामाजिक काम, सबै एकै ठाउँ,
सबैजना जुटौँ
सबैजना जुटौँ। दिदी हिजोको तपाईँले भिडियो हेर्नुभयो, कति राम्रो लाग्यो मलाई।
होइन, मलाई लाज लागेर
हिजोको लाइभ दिदीको भाइरल भएको छ भने
राम्रो बनाउने तयारी पनि हुँदैछ, तपाईँहरू
कति धेरै काम
उहाँ शर्मिलाले गरेर मुनालाई धरी मिडियामा ल्यायो भने सबैले।
पनि अवश्य पनि भइदिनु होला, बसिदिनु होला।
हो,
उहाँ
ल
झन् राम्रो नि, राम्रो काममा ल्याएको त भने नि के।
सर, ल पवित्र,
हाई गर छोरी।
ल के बोल्ने अब पवित्राले चाहिँ?
अब एकदम नमस्ते सबैजनालाई।
सतीश यहाँनिर पवित्राको कुरा सुन्दाखेरि एकदम इनर्जेटिक हुन्छ।
एनर्जेटिक त के हुनु, अब हामी काम गरिरहेछौँ होइन, दिदीहरूले सहयोग गरिरहनु भएको छ। हाम्रो सतीश दाई आज आउनु भएको छ, मेरो दाई होइन, एकदम खुसी लागेको छ।
छोरी राख्नु भन्दा लाइभ
सबैजना मिलेर सडकका बेवारिसले आज झन् अलिक बढीजनालाई, अलिक धेरैजनालाई चाहिँ आज हामी खाना खुवाउन सक्छौँ, यसमा चाहिँ खुसी लागेको छ होइन।
यस्तो चक्लेट
हिजो खाना नपुगेर हामीले चाउचाउ लिएर खुवाएको थियौँ होइन, मुना दिदी र समिला दिदीले चाहिँ चाउचाउ लिएर आएर खुवाउनु भएको थियो होइन, त्यही भएर खुसी छौँ हामी।
सबैजना यसै गरी खुसी रहिदिनु होला। र तपाईँको छेउछाउतिर कहीँ हुनुहुन्छ भनेदेखि अलिक मद्दत गर्न सकिन्छ कि भन्ने सोच, जसरी सतीशलाई आयो, शर्मिला दिदीलाई आयो होइन, त्यो सोच चाहिँ नि साँच्चीकै एउटा लिएर आउनुपर्छ। तिनीहरूले के खायो होला? हामी सडकमा हिँडिरहँदाखेरि ती मान्छेहरू मागेर बस्थे, समस्यामा थिए, ती व्यक्तिहरूले पनि खानुपर्छ है भन्ने सोच राख्नुभयो र तपाईँले एक दुईजनालाई सल्लाह गर्नुभयो भनेदेखि साँच्चीकै साँच्चीकै सकिन्छ। Nothing is impossible all over the universe भन्छु म। साँच्चीकै कुनै पनि चिजहरू
भनिदिनु न daddy, impossible also say I am possible भनेर।
यस इम्पोसिबल भनेको IMPOSSIBLE इम्पोसिबललाई छुट्याएर भन्नुभयो भनेदेखि सतीशले अझ कति राम्रोसँग भन्छ।
हेलो हजुर।
इम्पोसिबल भनेको के हो सतीश?
दाइले भनिदिनुहोस् न दाइ, योभन्दा तपाईँ एकदम विज्ञ हुनुहुन्छ है।
यस, अगाडिको आइएमलाई चाहिँ नि छुट्याएर भन्नुहोस् त, I am possible हुँदो रहेछ त्यो। म सम्भव छु, हामी सक्छौँ होइन, नथिङ is impossible साँच्चीकै हो। त्यही भएर सम्भव छ, सबैले गरौँ, मिलौँ। तपाईँले खाना खानुभएको भएन, अब सडकका व्यक्तिहरूले पनि खाना खानुपर्छ। जो बेवारिस र बेसहारा मर्न बाध्य हुन्छन्, भोकै मर्न नपरोस् भनेर हाम्रो अभियान हो, सानो प्रयास हो।
होइन, फेरि सधैँ धेरै हुन्छन् भन्ने छैन कि
सबैले मद्दत गर्नुभएको छ, तपाईँहरूले पनि हामीलाई हौसला दिनुहोस्। नमस्ते, जय होस्, जय होस् सतीश।
हिजो पानी परेर अरूहरू अरूहरू पनि गएको हुन्छन् क्या, आज घाम लाग्यो भने त।
हजुर नमस्ते सबैजनालाई।
होइन, एउटै तिनवटा नि बोक्ने रहेछ नि त।
हो।